हेलो साथीहरू, नमस्ते and welcome back to my channel. Hindu धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलमध्ये भारतको उत्तराखण्ड राज्यमा रहेको उत्तराखण्ड चार धाममध्ये एक केदारनाथ धाम र हिन्दू धर्मका 12 ज्योतिर्लिङ्गमध्ये एक केदारनाथ धाम दर्शन गरेको यात्राका दृश्यको बारेमा र कसरी पुगेँ भन्ने बारेमा चाहिँ छोटो भिडियो राख्दैछु, पुरै हेर्नुहोला है त। मैले चाहिँ यात्रा नेपालबाट महालक्ष्मी तीर्थयात्राबाट गरेको थिएँ भने यात्राको 9औँ दिनमा चाहिँ केदारनाथ धामको दर्शन पाएको थिएँ। केदारनाथ धाम चाहिँ जम्मा 22 किलोमिटर रहेको छ सोनप्रयागबाट भने। सोनप्रयागबाट चाहिँ गौरीकुण्डसम्म चाहिँ हामी जीपमा गएका थियौँ। गौरीकुण्डबाट चाहिँ पूर्ण ट्रेकिङ पोइन्टसम्म हिँड्न चाहिँ अझै 1 किलोमिटर चाहिँ हामी हिँडेको थियौँ भने ट्रेकिङ पोइन्टबाट चाहिँ मेन ट्रेकिङ पोइन्टबाट चाहिँ हाम्रो नसक्ने ग्रुपको नसक्नेहरू चाहिँ कोही घोडामा भने, कोही डोलीमा भने, कोही र कोही चाहिँ प्रायः जस्तो सक्नेहरू चाहिँ सबै हामी हिँडेरै गएको थियौँ। घोडा तथा पैदल यात्रीको बाटो चाहिँ एउटै भएको कारणले चाहिँ हिँड्दाखेरि चाहिँ अलिक ध्यान पुर्याएर हिँड्नुपर्ने हुन्छ यहाँ। ग्रुपमा गएको कारणले साथीसँग गफ गर्दै रमाइलो गर्दै जाँदाखेरि चाहिँ छुट्टै नै रमाइलो हुन्छ यहाँ। कामको सिलसिलामा चाहिँ यहाँ डोलीमा बोक्ने मानिसहरू चाहिँ प्रायः हाम्रो नेपाली दाजुभाइ नै हुन्छ। उहाँहरू चाहिँ कामको सिलसिलामा चाहिँ यहाँ डोलीमा बोक्ने काम चाहिँ गर्नुहुन्छ। यहाँ प्रायः जस्तो सबैजना नेपाली दाजुभाइले चाहिँ केदारनाथसम्म यात्रा चाहिँ डोलीमा चाहिँ मान्छेहरूलाई बोकेर लैजानुहुन्छ। लाइफमा चाहिँ यो मेरो पहिलो अनुभव थियो 22 किलोमिटरको पैदल यात्रा, जुन बिस्तारै डाँडाकाँडाको रमणीय दृश्यहरू हेर्दै झरनाको दृश्य हेर्दै जाँदाखेरि चाहिँ त्यति धेरै थाक्ने उ गर्ने चाहिँ भएन। बिस्तारै जाँदाखेरि चाहिँ आरामले नै पुगिने रहेछ र लेक लाग्ने त्यस्तो चाहिँ केही भएन यहाँ मलाई। र हाम्रो ग्रुपको पनि सबैजना आरामले नै पुगियो, सबै राम्रैसित पुगेर दर्शन चाहिँ पाइयो राम्रैसित। र देख्न सकिन्छ यहाँ कोही डोलीमा जाँदैछन् भने कोही घोडामा। र देख्न सकिन्छ झरनाहरूको दृश्य पनि, जुन मनै आनन्द हुन्छ। यहाँ हिँड्दाखेरि चाहिँ आफू को हो के हो, पहिला के थियो कस्तो थियो भन्ने चाहिँ त्यति चिन्ता पिर चाहिँ कुनै नहुने रहेछ यहाँ पैदल यात्रा सुरु गरिसकिसकेपछि। बस यात्राको आनन्द लिँदै जाने भएर। र अरूभन्दा सबैजना हाम्रो ग्रुपमध्ये चाहिँ सबैजनाले चाहिँ राम्रोसित दर्शन गर्यो र कसैलाई केही भएन, लेक लाग्ने चिसो लाग्ने त्यस्तो केही भएन, त्यही राम्रो भयो।
अहिले आइपुग्यौँ हामी बेस क्याम्प। अझै बाइक चाहिँ यहाँबाट 4-4.5 किलोमिटर।
फ्याँ फ्याँ भइसक्यो।
भोले बाबाले बोलाएपछि फ्याँ फ्याँ गइन्छ। उहाँ सालाको बिहे छोडेर आइयो, यहीँ आउनु लेखा रहेछ। बिहेमा जान पाइएन, सरी है सालो भाइ सञ्जीव, धेरै धेरै सरी। अब के गर्नु, यहीँ लेख्न यहीँ जुर्या रहेछ, सिटीमिटी जुर्दैन भन्थ्यो, यही रहेछ।
र केदारनाथ धाम पुगिसकेपछि चाहिँ यहाँ क्युआर कोड हुन्छ। चार धाम यात्राको क्युआर कोड बिना चाहिँ यो यात्रा दर्शन गर्न सकिँदैन। त्यसैले यहाँ क्युआर कोड लिएर चाहिँ हामी लाइन बसेर चाहिँ दर्शनको लागि चाहिँ लाइन बसेको थियौँ यहाँबाट क्युआर कोड स्क्यान गरेर। केदारनाथ धाम पुगिसकेपछि पनि यहाँ दर्शन मानिसहरूको भिडभाड चाहिँ धेरै भएको कारणले चाहिँ यहाँ पनि आइपुगेपछि धेरै लाइन बस्नुपर्छ दर्शनको लागि। कोही 3 घन्टा भने कोही 4 घन्टा 5 घन्टा यहाँ पनि धेरै लाइन बस्नुपर्छ। एउटा सिस्टम चाहिँ यहाँ मिलाउन अलि नसकेकै रहेछ मैले बुझेअनुसार चाहिँ, किनभने धेरै भिडभाड, धेरै मानिसहरू यहाँ आउने भएकोले। र यहाँ आइसकेपछि त ओ my God, मलाई त्यति गुजबम, त्यति भित्र दर्शन पाएपछि त त्यस्तो भयो कि कहिले जे होस् आँसु तुरुक्क नै झऱ्यो मलाई केदारनाथ धाम पुगेपछि चाहिँ। मेरो अनुभव यो चाहिँ। र देख्न सक्नुहुन्छ तपाईँहरूले पनि केदारनाथ धाम दर्शन गर्नुहोला र कमेन्टमा चाहिँ हर हर महादेव भनेर लेख्नुहोला है त।
22 किलोमिटर पैदल यात्रा र यहाँ लाइन पनि 10 घन्टा, करिब करिब 10 घन्टा मान्छेहरू लाइन बसेर चाहिँ केदारनाथ धाम चाहिँ दर्शन गर्न पाइयो भने ल दर्शन गर्नु सबैजना भिडियो मार्फत भए पनि केदारनाथ धाम। श्री केदारनाथ धामको, श्री केदारनाथ धामको, श्री केदारनाथ धामको। ल।
र केदारनाथ धामको सन्ध्याकालीन आरती पनि हेऱ्यौँ, जुन निकै मन आनन्द हुने खालको थियो। एक दिन चाहिँ हामी केदारनाथ धाममै बस्यौँ टेन्टमा। र त्यही नै हो, केदारनाथ धाम दर्शनपछि चाहिँ हामी बद्रीनाथ धामतर्फ गएको थियौँ। 17 दिनको यात्रा थियो हाम्रो, जुन उत्तराखण्ड चार धामको केदारनाथ धाम दर्शनपछि बद्रीनाथ धाम अन्तिम धाम थियो चार धाममध्ये। त्यसपछि चाहिँ बिस्तारै हामी नेपालतर्फ गयौँ। त्यही नै हो। ल, जय श्री केदारनाथ बाबा। कमेन्टमा चाहिँ सबैले हर हर महादेव भनेर लेख्नु होला है त। र भिडियो मन परे चाहिँ सबैले लाइक, फलो र सब्सक्राइब पनि गरिदिनु होला है त। हस्, thank you.